छोरीले गरेर भनेको छ ज्वाइँले गरेर क्या।
छोरीले गरेर ज्वाइँ खुसी भएको भन न।
तिमीले ज्वाइँ नभेटे भए कसरी खुसी हुन्छ? दुइटै बराबरी हुनुपर्छ। हो कि होइन बहिनी, भन्नु त?
ज्वाइँले गर्दा।
ल ल हो यो चाहिँ। यिनीहरू चाहिँ इन्डोर प्लान्ट हो साथीहरू, देख्न सक्नुहुन्छ यति राम्रो भएको छ है यो इन्डोर प्लान्ट, कस्तो लोभे लाग्दो भएको छ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ, यसको चाहिँ नाम थाहा भएन साथीहरू, यो इन्डोर प्लान्टै हो जस्तो छ। ल त साथीहरू, छोरी र म चाहिँ रेडी भइसक्यो। अब हामी चाहिँ घरबाट निस्किनेछौँ साथीहरू, र आज हामी चाहिँ काठमाडौँ जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ यहाँ एयरपोर्टमा आएर यहाँ अरू आन्टीहरू पनि हुनुहुन्छ, हामी खोज्दैछौँ साथीहरू। हेर्नु सक्नुहुन्छ लाइनहरू धेरै छ, सबै बाटो जानेहरू साथीहरू। पूजा, हामी त छिरो त हौ एयरपोर्टभित्र अब।
हेऱ्यो गेटबाट भित्र
अब कस्तो धुकधुक भइरहेछ सिरियसली।
छिरै छिरो लै लै।
यताबाट निस्क्यौँ, यताबाट जाने।
अब त मलाई कस्तो धुकधुक हुन थाल्यो नि त।
मलाई नि कता कता अब पूजाले बिर्सिने हो कि भन्ने जस्तो पो लाग्न थाल्यो।
म बिर्सिँदिनँ।
त ओर आयौँ नि त, त्यहाँबाट
कताबाट? यताबाट होला।
त्यहाँबाट रहेछ जानु।
म बिर्सिन्न हौ, म बिर्सिनु थाल्यो ल, बिर्स्यो भने सम्झ।
हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह, गुड मर्निङ साथीहरू। आजको यस बिहानी म तपाईँहरूलाई मेरो भिडियोमा स्वागत गर्दछु साथीहरू। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि साथीहरू, मलाई चाहिँ हल्का चिसो लागिरहेको छ, चिसो चिसो मौसम छ है साथीहरू, त्यही भएर पनि हल्का चिसोहरू लागिरहेको छ। अनि साथीहरू, धेरै दिनपछि आज म फेरि मेरो नयाँ भिडियोको साथमा आएको छु। अनि साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? अनि साथीहरू, आज चाहिँ यो बिहानी एकदम चिसो मौसम भइरहेको छ है। अनि म तपाईँहरूलाई देखाउने छु ल साथीहरू। अनि साथीहरू, हामी बसेको ठाउँमा चाहिँ अलिक चिसो चिसो छ साथीहरू, सायद यो जस्ताको घर भएर नि होला है साथीहरू, अलिक चिसो हुन्छ। अनि म तपाईँहरूलाई चाहिँ बाहिरको मौसमहरू आज कस्तो छ भनेर म तपाईँहरूलाई देखाउने छु ल साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ आजको बाहिरको मौसम चाहिँ दिन एकदम नराम्रो छ, हेर्न सक्नुहुन्छ एकदम आकाशहरू अँध्यारो भइरहेको छ है। हाम्रो घरको पछाडिपट्टिको सिनहरू चाहिँ यस्तो छ साथीहरू। बिहान बिहानै मौसमहरू एकदम नराम्रो छ साथीहरू, छिटै पानी पर्ला जस्तो छ साथीहरू। अब चाहिँ बर्खा लागे जस्तो छ है, बर्खा लागे जस्तो छ। तपाईँकोतिर मौसम कस्तो छ साथीहरू? हाम्रोतिर चाहिँ वैशाख महिनामा यस्तो छ अवस्था चाहिँ। ल साथीहरू, तपाईँहरूले देखिसक्नुभयो बाहिरको मौसमहरू चाहिँ यस्तै छ है साथीहरू। आज एकदम पानी पर्ला जस्तो भइरहेको छ। अनि आज चाहिँ साथीहरू, अनि छोरी र म चाहिँ फेरि काठमाडौँ जानुपर्ने भएको छ साथीहरू। र आज हामी चाहिँ काठमाडौँतिर जाँदैछौँ। अनि साथीहरू, अनि हामी कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ, त्यो भिडियो चाहिँ म तपाईँहरूलाई देखाउनेछु र तपाईँहरूले चाहिँ मेरो भिडियोलाई हेर्दै गर्नुहोला है साथीहरू। अनि मेरो भिडियोमा कोही नयाँ साथीहरू जोडिनु भएको छ भने साथीहरू, तपाईँहरूले मेरो भिडियोलाई अल्छी नमानिकन भन्छ हेरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नु होला है साथीहरू। अनि हामी साना साना युट्युबर साथीहरू चाहिँ एक अर्कालाई हातेमालो गर्दै हामी के गर्नेछौँ त, अगाडि बढ्दै जानेछौँ है साथीहरू। अनि साथीहरू, तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले चाहिँ आफ्नो लिङ्क चाहिँ मेरो युट्युब च्यानलको कमेन्ट बक्समा गएर तपाईँहरूले छोडिदिनु होला। अनि म तपाईँहरूलाई पनि तपाईँहरूको भिडियोलाई हेरिदिनेछु है त साथीहरू। साथीहरू हेर्नुहोस् त, आजको दिन साह्रै बिरामाइलो भएको छ है साथीहरू, हेर्नु सक्नुहुन्छ यस्तो भएको छ, एकदम आकाशहरू राम्रो छैन साथीहरू। ल साथीहरू, अब हामी चाहिँ खाना खानेछौँ, बिहानको खाना छिटै खानेछौँ। अनि हामी चाहिँ आज छिटै निस्किनेछौँ साथीहरू, किनभने दिनहरू एकदम नराम्रो छ नि त, हेर्नु त दिनहरू बिग्रेको छ, मैले तपाईँहरूलाई देखाइसकेँ होइन साथीहरू। अनि त्यही भएर चाहिँ अलिक टाढै छ, त्यही भएर चाहिँ बेलामा निस्क्यो भने साथीहरू बेलामा पुगिन्छ भनेर छोरी र म छिटै खाना खान लागेको साथीहरू। अब मैले खानाहरू पनि रेडी बनाइसकेको छु। ल साथीहरू, हामीले खाना पनि रेडी गरिसक्यौँ, खानालाई तयारी भएका छौँ छोरी र म साथीहरू। अब हामी खाना खानेछौँ। छोरी के भयो? छोरी छक्क परेछिन् त, चेम जाने होइन? पढी हो? ए अनि अर्को के होला? पुडी साग जाम दाल खाने हो? ए अनि छोरी आज कता जाने हो? हो दाल, वाउ यम्मी।
पानी।
अँ पानी। अनि आज छोरी कता जाने भन्नुहोस् त? चेम जाने हो? यता हेरेर बोल्नु न, चेम जाने हो? ह्याप्पी कि ह्याप्पी छ कि छैन हौ छोरी? अनि यता हेरेर भन्नु न ह्याप्पी छ भनेर। हो?
ए ल हामी माम खाउँ है छोरी अब। ल ल साथीहरू, अब हामी खाना खानेछौँ। पानी परिसकेको छ साथीहरू। अब मेरो बाहिर लुगाहरू सुकाएको थिएँ है, म उठाउन जानेछु। ल साथीहरू, अब हामी खाना खाएर चाँडै जानेछौँ। खाना खान थाल्यौँ है त साथीहरू। अब हामी चाहिँ यम्मी भयो।
मम्मी यम्मी भयो।
छोरीलाई चाहिँ एकदम मिठो भयो साथीहरू खाना, मजाले खाँदैछन् साथीहरू। राम्रो खाना।
खाने छोरी
लगाएर खानुहोस्। गुड। वाउ। ल त साथीहरू, छोरी र म चाहिँ रेडी भइसक्यो। अब हामी चाहिँ घरबाट निस्किनेछौँ साथीहरू र आज हामी चाहिँ काठमाडौँ जाँदैछौँ साथीहरू। यहाँ चाहिँ अब बाटोहरू अप्ठ्यारो छ अनि छोरीलाई बोकेर जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलि बाटोहरू हिलो छ क्या, बनाउँदैछ, त्यही भएर मैले चाहिँ भिडियोहरू बनाउन सक्दिनँ साथीहरू। म चाहिँ उहाँ पुगेर नै तपाईँहरू सामु फेरि आउनेछु ल साथीहरू। है जानुलाई हेर्न सक्नुहुन्छ, म चाहिँ रेडी भइसकेको छु। अनि साथीहरू अब हामी चाहिँ जानेछौँ र मौसम चाहिँ एकदम बिग्रिरहेको छ साथीहरू। आज अहिले पानी छिटाउँदै रहँदै गइरहेको छ, झन् झन् पानी अहिले पनि छिटाइरहेछ, तैपनि हामी जानेछौँ। यहाँबाट हामी 6-7 मिनट हिँड्नुपर्छ साथीहरू, अनि गएर चाहिँ हामी गाडी चढ्नुपर्ने हुन्छ साथीहरू। दिन एकदम राम्रो छैन। ल त साथीहरू, अब हामी चाहिँ उतै गएर भेट्नेछौँ है त। हेलो छोरी, कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो? च्याम्कोमा हो? ए अनि ह्याप्पी हुनुहुन्छ कि हुनुहुन्न? हो छोरी, हो ह्याप्पी हो। आमै मेरो छोरी पनि चिटिक्क पऱ्यो साथीहरू, रेडी भइसकेको छिन् है। अब हामी चाहिँ जान लाग्यो। ल बाई बाई भन साथीहरूलाई।
Bye.
ल साथीहरू, हामी चाहिँ अब निस्क्यौँ, हामी चाहिँ जाँदैछौँ साथीहरू। हामी जाने बाटो चाहिँ यहाँ मासतिरसम्म चाहिँ यस्तो छ है साथी। हामी चाहिँ हिँड्यौँ है साथीहरू, के गर्नु, पानी पर्न लागेको छ, दिन यस्तो छ है, हेर्नुहोस् है। हामी चाहिँ हिँड्यौँ, अब यस्तै दिन भए पनि आँट गरेर हिँडेको साथीहरू। हामी चाहिँ छोरी ह्याप्पी छौ? छोरी पनि हिँड्दैछिन् साथीहरू, च्याम्कोमा जानलाई खुसी भएको छैन है साथी। छोरी नलडी हिँड्नुहोस्। छोरीले नि सानो ब्याग बोकेर हिँड्दैछिन् है साथीहरू। खै तिम्रो ब्याग यता देखाउनुहोस्, खै ब्याग, वा ल हिँड्नुहोस्, हिँड्नुहोस् त, हिँड्नुहोस्, बाटो हेरेर हिँड्नु न, उता बाटो हेरेर लडिन्छ त्यो ब्याग, अहिले नचलाउ। साथीहरू यहाँ चाहिँ बाटोहरू बन्दैछ है, अनि त्यही भएर हेर्नु त कस्तो फोहोर छ हौ परतिर, अनि पानी पर्दा त हिँड्नै सकिँदैन यो बाटो त अनि साथीहरू। त्यही भएर चाहिँ म अब यहाँबाट छोरीलाई बोकेर जानेछु साथीहरू। ल साथीहरू, हामी चाहिँ चक्र के अरे भन्छ सातो बाटोबाट गाडी चढिसक्यौँ। छोरी यहाँ बसिरहेको छु। ल साथीहरू, हामी चाहिँ कोटेश्वर आइपुग्यौँ। कोटेश्वर चोक हो यो चाहिँ साथीहरू। छोरी हिँडेको पानी परेछ साथीहरू, यतातिर चाहिँ एकदमसँगले पानी परेर रहिसकेको छ।
देख्यौ एरोप्लेन छोरी? कुन सुरमा थिएछ छोरी त? छैन, गइसक्यो नि। अनि तिमी चाहिँ के हेरिरहेको थियौ? के छ छोरी त ब्यागमा? के छ? के छ छोरीको ब्यागमा? त्यो देखाउनु। चक्लेट उछिरेर झन् अलि यता देखाउनु यसरी। चक्लेट हो? ए कसले दिनुभएको छ चाहिँ? अङ्कलले? ए हामी अब एयरपोर्ट आइपुग्यो होइन छोरी? एयरपोर्ट आइपुग्यो है, हामी एयरपोर्ट आइपुग्यौँ।
नयाँ सालको
यता त पानी परेछ मजाले, धुलो चाहिँ उडेको छैन। आज चाहिँ एकदम रमाइलो भइरहेछ है साथीहरू। गाडीमा शीतल पनि छ, मान्छे पनि धेरै प्याक छैन, त्यही भएर यहाँबाट चाहिँ एयरपोर्ट छिर्ने ठाउँ हो साथीहरू। फुल
पानीले भिजेर यस्तो एयरपोर्ट मेरो अङ्कल भर्खरै आएको नि त दिल्लीबाट। अहिले फेरि पनि प्लेनमा जानु आँटेको छ विराटनगर। अनि त्यहाँ छोडेर बल्ल बल्ल छोडेर त्यहाँबाट अहिले फेरि नयाँ बस चलाउनु
कति राम्रो फुल फुलेको छ हौ। यता चाहिँ धेरै फुलेको छ।
अघि 9 बजी झरेको, 9 बजी झरेर म गएँ दिएन। अनि फेरि अहिले बस्दा बस्दा
बाटोको दृश्य हेर्नुहोस् है साथीहरू, यस्तो छ।
मेरो अङ्कल होला।
यो पशुपतिको ठुलो जङ्गल हो साथीहरू।
अगाडि ए 45 मिनटमा पुगिहाल्छ, 2 घन्टामा घर।
पशुपति है साथीहरू, पशुपति
चाबेर चक्रबजारी माछा बस पार जाने स्वयम्भू कौन थियो। चाबेर चक्रबजारी माछा बस पार जाने स्वयम्भू कौन थियो। चाबेर चक्रबजारी माछा बस पार जाने।
कति देखाउँछौ चक्लेट भन, चक्लेट मलाई भिडियोमा देखाउनु मन लाग्यो होइन। ल है साथीहरू, बल्ल बल्ल आइपुग्यो। छोरी एक दिन सुतेर उठिन् छोरी, निनी पुग्यो। लजाउँदैछिन् छोरी चाहिँ। साथीहरू सुतेको होइन हौ गाडीमा चढेको त, बल्ल बल्ल आइपुग्यो हे साथीहरू। हेर्नुहोस् कहाँ आइपुग्यो हो भनेर हेर्नु होला साथीहरू, म कहाँ आइपुगेछु देख्नु सक्नुहुन्छ है साथीहरू एकदम सँगले। म चाहिँ भर्खर आइपुगेर कुर्सीमा बसिरहेको छु साथीहरू। छोरी पनि उठिन् अब चाहिँ। ल साथीहरू, अब वहाँबाट आउँदा एकदम थाक्यो, अब पानीहरू खानु पर्यो। यहाँ पानी ठिक पारेको छ साथीहरू, पानी खाने अनि खाजाहरू खानु पर्यो साथीहरू। एकदम तिर्खा पनि लागेको छ साथीहरू। ल साथीहरू, हामी चाहिँ खाजा पनि खानु लागेको है। अब अर्ग्यानिक के भन्छ यसलाई, गहुँ, हाम्रो चाहिँ गहुँ भन्छ साथीहरू। हामी चाहिँ गहुँ खानु लाग्यो खाजा। साथीहरू मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ साथीहरू ढेन्टेरा। अनि साथीहरू म चाहिँ अहिले बहिनीको पसलमा आइपुगेको छु। अनि म चाहिँ खाजा पनि खाँदैछु साथीहरू, एकदम भोक लाग्यो है। तिनवटा गाडी चढेर आएको, एकदम गाह्रो पनि भयो नानीसँग ब्यागहरू होइन, झन्डङ झुन्डुङ त्यस्तै हो साथीहरू। अब बच्चाको आमा भइसकेपछि ठिकै छ, केही छैन साथीहरू, त्यो गर्नै पर्छ। अनि हामी हरेक आमाहरूले गर्ने नै हो, गर्नै पर्छ होइन साथीहरू। अनि त्यही भएर साथीहरू यो समय चाहिँ म बहिनीको पसलमा आइपुगेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो बहिनीको पसल हो। तपाईँलाई म सरर एक फन्का घुमाउने छु साथीहरू। सक्नुहुन्छ यहाँ चाहिँ बहिनीले चाहिँ प्लान्टहरू पनि एकदम राम्रो सजाएर राखेकी छिन्। ए हेर्न सक्नुहुन्छ। ए ल एकछिन चाहिँ म आउनुहुन्छ। यिनीहरू चाहिँ इन्डोर प्लान्ट हो साथीहरू, देख्न सक्नुहुन्छ यति राम्रो भएको छ है यो इन्डोर प्लान्ट, त लोभे लाग्दो भएको छ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ, यसको चाहिँ नाम थाहा भएन साथीहरू, यो इन्डोर प्लान्टै हो जस्तो छ। अनि मेरो बहिनीले चाहिँ यहाँ लुगा सिलाएर टक्क सकिसकेको छ। ल एकछिन चुप बस ल, चेम उता जानुभएको छ, आउनुहुन्छ। अनि साथीहरू अनि यता चाहिँ ब्लाउजहरू छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले राम्रोसँग हेर्नु होला साथीहरू, यस्तै छ है। अनि बहिनीले प्लान्ट चाहिँ धेरै सजाएको रहेछ, म पनि धेरै समयपछि आएको छु। यतातिर पनि राखेको छ, यिनीहरू चाहिँ सबै राखन धारण है साथीहरू। अनि मेसिनहरू छ यतातिर साथीहरू, 4-5वटा मेसिनहरू छ। अनि यसरी काम गर्छ साथीहरू मेरो बहिनीले चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू। अनि साथीहरू तपाईँहरू पनि यसो राम्रो राम्रो लुगाहरू सिलाउनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ है साथीहरू, मेरो बहिनीलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। यहाँ तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै लुगाहरू चाहिँ यहाँ सिलाइन्छ है साथीहरू। यो साथीहरू तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ साइरेनी लेडिज टेलर हो है। तपाईँहरूले चाहिँ यहाँ आउन सक्नुहुन्छ लुगा सिलाउनलाई। यहाँ पनि साथीहरू देख्न सक्नुहुन्छ कति राम्रो छ है यो फुल, हेर्नु त, उता पनि छ। ल साथीहरू यो गोदावरी फुल हो, यो चाहिँ भाँडा समाउने है साथीहरू, तातो तातो भाँडा खानाहरू बनाएर तातो तातो भाँडा हुन्छ नि त्यतिखेर त्यो भाँडा समाउने है साथीहरू। यो चाहिँ म्याउ म्याउ हेरे। ल साथीहरू यो फुलहरू हेर्न सक्नुहुन्छ कति राम्रो छ साथीहरू। यो माटोको भाँडामा नै फुल रोपेको रहेछ साथीहरू। ल देख्नुहुन्छ साथीहरू कति राम्रो छ है इन्डोर प्लान्ट। यो फुल चाहिँ झन् अस्तिभन्दा राम्रो भएछ। ल साथीहरू आज चाहिँ हामी हिजो बेलुका बहिनी घरमा आइपुगेको थियौँ साथीहरू कोठामा। अनि अब आज चाहिँ हामी चाहिँ साथीहरू यहाँबाट अब हिँड्न लागेको छौँ साथीहरू। आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ साथीहरू आज हामी चाहिँ यहाँ पर बहिनी ज्वाइँहरू हुनुहुन्छ अनि उहाँहरू चाहिँ बाहिर जाँदै हुनुहुन्छ साथीहरू। अनि त्यही भएर हामी चाहिँ एयरपोर्ट सामान पुर्याउन जाँदैछौँ साथीहरू। अनि हामी पनि अब रेडी भइसकेका छौँ। अनि साथीहरू अब हामी जान लागेको छौँ है साथीहरू। अनि हिजोको चाहिँ साथीहरू मेरो भिडियो पुरा गर्न सकेनौँ, हिजो रात परिगयो साथीहरू। अनि र हिजोको र आजको एउटै भिडियोमा ल्याउनेछु साथीहरू। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ सिसाको कपमा चाहिँ साग रोपेको रहेछ। अनि यो साग चाहिँ हेर्नु साथीहरू यति राम्रो भएको हो। सिसाको यत्रो यत्रो सानो सानो कपमा हेर्नु है, यस्तो सानो सानो कपमा रोपेर नि यस्तो राम्रो भएको क्या साथीहरू सागहरू। अब फुल्न फुल्न पनि लागिसकेछ है, कति राम्रो है साथीहरू। यो चाहिँ मेरो कपाल हिजो मैले काटेको हेर्नु साथीहरू कस्तो भइरहेछ क्या। अनि है अनि के भयो भयो साथीहरू यस्तो भएछ हेर्नुहोस् साथीहरू। लेमन ग्रास अनि सलाद साग। आज चाहिँ मौसम एकदम राम्रो छ है साथीहरू, देख्न सक्नुहुन्छ आकाश पनि निलो भइरहेको छ। आज चाहिँ एकदम मौसम राम्रो छ, हिजो चाहिँ एकदम नराम्रो थियो साथीहरू। ल साथीहरू हामी चाहिँ प्रार्थना नि गरिसक्यौँ, अब हामी चाहिँ केक काट्नेतिर तयारीतिर लागेका छौँ है।
एनिभर्सरीको
सक्नुहुन्छ।
Have a safe flight भन्ने हामीलाई।
अब हाम्रो जाने भाइ बहिनी चाहिँ आउने हो, बहिनी चाहिँ अब safe journey,
Have a safe journey, have a safe भएन के भएन, यति गरौँ न। ल भयो,
भयो कि यति गर न सुत्छ भने म त्यतिकै निकाल्नु।
यो यतिकै निकाल्छु ल।
हुन्छ, के पनि ल्याएन, पेपर ल्याएन।
पेपर चाहिँ छैन ल्याएन, यहीँ थियो होला त।
दुवैजनाले सँगै खुवाउने हो, दुवैजनाले सँगै।
ए
यतिकै निकाल्नु, यतिकै निकाल्नु।
अँ निकाल्नु म अब।
हुन्छ, अब ल्याएन एकछिन है बिस्तारै।
न्यापकिन पेपर भए चाहिँ हुन्थ्यो त।
जर्नी अनि ह्याप्पी एनिभर्सरी बेबी।
लुगामा नपरोस्, लुगामा नपरोस् भन्दा भन्दै लुगामा पार्छ।
happy anniversary, happy.
त्यहाँदेखि पऱ्यो त के गर्नु?
भइहाल्यो नि त, लु यहाँ छैन पेपर छैन यहाँ।
ल गर गर गर।
राति बस, कति चकचक गरेको हो यो।
खोइ एकैछिन मलाई पालो दिनु है, एकैछिन है।
छोरी।
हुन्छ हुन्छ। ए तपाईँ पालो गर्नु।
ल ल भयो।
खै त हाम्रो जेमा स्थान दिदिउँ न, जेमाला रे।
ल ह्याप्पी एनिभर्सरीमा मेरो ज्वाइँलाई नेपालीको बिला। ल ज्वाइँ पनि थोरै हो।
अनि जेबिन तपाईँ जेम पऱ्यो नि त।
Thank you mummy.
अहिले त्यहाँ लगाइदिएको छ।
ल साथीहरू आज हाम्रो बहिनी ज्वाइँको चाहिँ एनिभर्सरी पनि हो।
त्यो चाहिँ लिएरै जाऊ ल।
अनि बाहिर जाने आज उहाँहरूको
ल ह्याप्पी एनिभर्सरी।
नरुनु
दिन पनि हो, त्यही भएर यहाँ केक खुवाउने अनि के भन्छ खदा लगाउने कार्यक्रम हुँदैछ साथीहरू।
छोरी आउनु।
छोरी यता आऊ, त्यहाँ आन्टी
भर्खर भनेको होइन, फेरि हेर न।
कता जानुभयो?
बुझ न। पर्ने आउला अघि
के हो यो? कता हो?
मे गुमीको गुवामी भन क्रिम सम्पने होला।
तिमी सम्झ।
छोरो आऊ यहाँ।
मैले दिइसकेँ बाबुले त्यहाँ।
ल साथीहरू सबैजना यहाँ चाहिँ अलिकति इमोसनल भइरहेको छ, इमोसनल समय भइरहेको छ, त्यही भएर मैले पनि धेरै कुराहरू बोल्न सकिरहेको छैन।
एयरपोर्ट जम्मै खोल्न लागिहाल्छ।
भिडियोहरू हेर्दै रहनु होला।
लानै दिँदैन कि ब्यागमा हाल्नु पर्यो झिकेर।
तर मैले पाएको छु देखेको, खाँदै राख्दो रहेछन् क्या किन्नलाई नि, त्यो सुटकेसहरूमा खाँदै नै बेर्दा रहेछन् क्या माथि माथि।
ए।
खाँदा यतिकै चाहिँ लाएर जानै दिँदैन।
जान दिँदैन। सुटकेस चाहिँ ऱ्यापिङ गर्नु भए त सेफ हुन्थ्यो, अब ऱ्यापिङ गर्न त्यहाँ गर्थ्यो लाइन्छ कि ल, लगाइदिनु,
केक केक खुवाऊ पहिला केक। होइन केक खुवाइदेऊ क्या दिदी। थोरै
ल, लुगा नचो है।
ल त्यो नेपालीमा पुछ न।
केक छोराछोरी भन्दा भन्दै धेरै भइसक्यो।
जाने बित्तिकै टोइलेट छिर्ने।
पहिला भेना लगाइदिनु।
यहाँ चाहिँ भाइले लगाइदिँदै हुनुहुन्छ सालो।
भयो कति बज्यो? 11 बज्नु लाग्यो।
यस्तो पनि हुँदो रहेछ, केक मनपर्ने मान्छे अमन पनि हुन दिनु आउँदो रहेछ।
यता हेर त छोरी, यता हेर त, यता चाहिँ।
राम्रो रहेछ म कति स्ट्रङ छु।
आज त खुसीको दिन हो, स्ट्रङ हुनु परेको नि।
सबभन्दा राम्रो त्यो हो।
आमाहरू लाइनमा हुनुहुन्छ, आमाहरू जान्छ, हामी जाउँला।
यसमा
अन भूमि।
खोइ माया चाहिँ कहाँ गएछ?
ल भयो है, अब उठौँ।
अँधेरो।
भएको छैन दिदी बाँकी छ। माया दिदी।
मान्छेले खदा
ल्याउनु पर्दैन, केक चाहिँ खुवाइदिनु न।
खाएको भन्दा खाएको भन्ने मान्छे।
खुवाइदिनु वालालाई त्यो पर्छ।
Happy anniversary, happy
त्यही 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 अँ त्यही त्यही।
लिन्छ भनेर।
सिकाउन अहिले पुस्छ है।
हिँडेको छैन अब हिँड्ने।
तिमी चाहिँ यता आऊ।
दिदी जानुहुन्न अनि मार केक चाहिँ सबैजनालाई खुवाउनु पर्ने यहाँ।
के गरेको छोरी?
पेपर उता
प्लास्टिक सर्जरी, प्लास्टिक सर्जरी गरेको हो।
परमेश्वर। अनि बुवा कहाँ आइपुग्नु भयो? फोनै गरेन त यार।
बुवा खलिजु भन्नु।
ल साथीहरू, हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। अब चाहिँ
कति बज्यो?
कति बज्यो साँच्ची आज? मेरो घडी नि टाइमै मिल्छ छैन।
ए 11, 11:15 हुँदैछ, आत्तिनु पर्दैन।
हो।
भ्याउँछ, जाम हुँदैन होला यतिखेर, भ्याउँछ।
खासै अलिअलि त भइहाल्छ।
कोट मम्मीलाई
मलाई त किन आज एकदम टाउको दुखिरहेको छ हौ।
एयरपोर्टमा त्यहाँ अरूलाई ए नरु यहाँ हुँ भनेर आफै रुन थाल्ने होइन नि त्यहाँ।
म रुँदिनँ।
नरु भन भने झन् रुन्छन् क्या मान्छे।
त्यही भएर मान्छे धेरै जानु हुँदैन भने कि।
अहिले त इन्दुलाई यहाँ उ गर्न थालेर बेकारमा त्यो गर्ने नि होइन नि, झन् अरू नि रुन्छ,
अरूलाई रुवाउनुको लागि सायद
ल ल, म स्ट्रङ भइसकेँ म।
अरूलाई नि रुवाउँछ।
तर हाम्रो लक्ष्मी गुरुआमा क्या स्ट्रङ छ हौ, आम्मा एक तुर्की आँसु झार्दैन हो।
अनि हाम्रो पास्टर आमा पनि अस्ति कुरा गरिदिनु हुँदैन।
अन्त
म त नरु भन भने झन् रुन आउँछ भने।
अर्कोले नरु भने नि झन् भत्काउनु खोज्छ क्या, त्यो भन्ने नि होइन। यसो आँसु आउँछ, पाछा पुछा पुछ्ने हो नि, अरू अरू कुरा गर्ने हो।
धेरै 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 साथीभाइ लिएर हिँड्नु हुँदैन क्या यस्तोमा, रुनु मन लाग्छ नरुवाउनु।
धेरै बेर एक ठाउँमा अल्मलिएर बस्यो भने हुन्न क्या, कुदिहाल्नुपर्छ।
सायद हिँड्ने ठाउँमा यताउता धेरै एक अगाडि नै सबैजनासँग भेट्ने, हिँड्ने बेलामा स्वाट्टै हिँड्ने हो, कसैलाई पनि नभनिकन। किनभने ए एउटाले के भन्छ, एउटाले के भन्छ, रुनु मन लाग्छ, नराम्रो, त्यो नराम्रो हुँदैन। अगाडि हिँड्दै भेट्ने, हिजो सबैजना हिँड्दै एकजना मेरो साथीले भन्थ्यो कि ए यहाँ यत्रो महिना आएर बसेर खायो बस्यो, अनि हिँड्ने बेलामा सबै साथीहरू रुइदिन्छ बा। त्यही भएर अनि उसले चाहिँ अगाडि सबै अब भोलि हिँड्नु छ भने आज जसम्म बेलुका पुरा पार्टी गर्ने अरे कि। अनिदेखि भोलिपल्ट उनीहरू त सुतिरहेको हुन्थ्यो अरे, आफू त बिहानै चल्थ्यो। एयरपोर्टभित्र गएर त प्लेनमा चढेपछि फोन गर्ने अरे।
कसलाई
यस्तो रमाइलो जिन्दगी कहिले आउला र होइन?
यो त भित्र छिर्न टाइम
त्यहाँ भित्र छिरेर बस्ने टाइम हुन्छ त्यतिखेर गर्नुपर्छ।
यो यात्रा हेर्नु साथीहरू, यस्तो छ के गर्ने साथीहरू, हाम्रो त यस्तो गयो दिनहरू।
ए त्यतिखेर पैसाले भनेर।
बहिनी यति खुसी भएको, छोरी खुसी भएको छ।
अँ ज्वाइँले गरेर, छोरीले गरेर भन्नु त थाहा हो, ज्वाइँले गरेर क्या,
छोरीले गरेर ज्वाइँ खुसी भएको भन न।
तिमीले ज्वाइँ नभेटे भए कसरी खुसी हुन्छ? दुइटै बराबरी हुनुपर्छ, हो कि होइन बहिनी भन्नु त?
ज्वाइँले गर्दा।
ल ल हो है, हो यो चाहिँ
दुइटै बराबरी हो।
दुइटै बराबरी हो, दुइटै बराबरी हो।
त्यो त जे भए पनि ज्वाइँलाई धेरै माया गर्ने के।
पिता र ज्वाइँलाई जहिले
ज्वाइँ भनेको को हो अरे बेबी? मम्मीले भन्नुहुन्थ्यो नि, ज्वाइँ भनेको को अरे?
ज्वाइँ भनेको छोरा
होइन होइन, छोरी भनेको आफ्नो।
ज्वाइँ भनेको छोरी भनेको आफ्नै हो अरे, ज्वाइँ चाहिँ अर्को आमाले पाएको अरे कि, त्यो भएर ज्वाइँलाई धेरै माया गर्नुपर्छ भन्नुहुन्थ्यो ममले।
अँ ममले त्यो भन्नु।
छोरीको नि माया त छँदैछ नि।
होइन। म त दुइटैलाई बराबरी माया गर्छु। अलिकति बढी त ज्वाइँलाई नै जाँदो रहेछ है।
अँ हो नि, जतिखेर ज्वाइँ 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 भनेर सुन्छ, मलाई त म त छु कि छुइनँ जस्तो फिल भइरहेको छ।
ओहो, छोरी फेरि काहीँ न
मलाई जेलस फिल भयो।
साथीहरू यहाँ के भन्छ यो फुल पारिजात, कति राम्रो फुलेको हो।
कस्तो राम्रो यो के यो फ्लावर।
यसको नाम के हो? पारिजात भन्छ कि के होइन,
होइन, सिरिसको फुल भन, सिरिस।
होइन, यसलाई उयो
सिरिस भन्छ।
सिरिस जस्तो लाग्छ कस्तो राम्रो छ है, पर्पल कलरको एकदम
ए कति राम्रो फुल फुलेको क्या, हेर्नु न।
बाटोमा।
अब ज्वाइँलाई नि सोध्नु पर्यो, ज्वाइँ तपाईँलाई आजको दिन कस्तो लाग्दैछ हो?
हजुर, आज त बवाल लागिरहेको छ नि,
हो एकदम बवाल है।
खुसीले गदगद होला।
एकदम बवाल। हुन्छ कि हुँदैन भनेर कत्रो टेन्सन थियो,
मम्मी, ज्वाइँ हजुरको मम्मी
अनि
पैसाले के गर्छ भन्ने कत्रो टेन्सन थियो, सबै पुरा भएर जाँदैछौँ।
राम्रो भयो, सबै कुरा परमेश्वरको अनुग्रहले।
परिवार छोडेर जानुपर्दा अहिले एकछिनलाई चाहिँ अलिकति हो,
त्यही त्यो त भइ नै हाल्छ होइन।
तर भविष्यको लागि अलिकति
भविष्य सोच्दाखेरि राम्रो हो है,
हजुर
परिवार सोच्दाखेरि नराम्रो।
परिवार सोच्दाखेरि नराम्रो हो।
नराम्रो हो।
ठिकै छ, मलाई सबै फिल हुन्छ क्या।
हो नि, बुढीले ब्याग त किनी च्यात्नु पनि भ्याइसकेको थिएँ।
कहिले? खोइ मलाई थाहै छैन बेबी,
यी यहाँ च्यातिसक्यो, के गरे हो
मलाई थाहा नै छैन।
भरिलाई
ल जाऊँ न त ब्याग किन्न त्यसो भए। तिमीलाई नपाएको तृष्णा छ, त्यस्तै मलाई तिम्रो माया छ।
तर्फबाट आउँदाखेरि आएको
पूजा हामी त छिर्यो त हौ एयरपोर्टभित्र, अब
हेऱ्यो गेटबाट भित्र
अब कस्तो भइरहेछ
छिराए। साथीहरू हामी चाहिँ एयरपोर्टभित्र छिरिसक्यौँ है।
हामी कताबाट निस्किने?
अब
यो अलि अगाडिबाट त्यहाँबाट घुम्ने हो
ऊ त गाडी
ऊ त
त्यहाँबाट।
गयो।
गाडीहरू गएको भयो, त्यो सबै इन्डिया जाने त नि।
Oh my goodness, अब त मलाई कस्तो ढुकढुक हुन थाल्यो नि त।
मलाई नि कता कता अब पूजाले बिर्सिने हो कि भन्ने जस्तो पो लाग्न थाल्यो।
म बिर्सिँदिनँ,
त ओर आयौँ नि त,
यहाँबाट ए ऊ त्यहाँबाट रहेछ जानु।
उता उताबाट जानु। म बिर्सिन्न हौ, म बिर्सिन्छु होला ल, बिर्सेँ भने सम्झ। म त डायलग देखाएको जस्तो भइरहेको।
यहाँबाट फेरि राई
तपाईँहरू त्यसो भन्नु मलाई ढुकढुक लाग्यो।
अन्तर्राष्ट्रिय टर्मिनल आइपुग्यौँ है साथीहरू हामी भित्र आइपुग्यौँ।
यताबाट घुम्नु पर्यो।
म त के होला यहाँ त साह्रो पुरा
हो अब पार्किङ गर्ने।
यो चाहिँ एयरपोर्टभित्र हो साथीहरू।
मम्मीलाई फोन गरिदिनु त गाडी।
ल साथीहरू हामी चाहिँ यहाँ एयरपोर्टमा आएर यहाँ अरू आन्टीहरू पनि हुनुहुन्छ, हामी खोज्दैछौँ साथीहरू। हेर्नु सक्नुहुन्छ लाइनहरू धेरै छ, सबै बाहिर जानेहरू साथीहरू देख्न सक्नुहुन्छ साथीहरू, सबै बाहिर जाने लाइनहरू। खोइ आन्टीहरू साथीहरू सबैजना बाहिर जान पुर्याउन आउनुभएको होला आफन्तहरू। यहाँ आउँदा पनि कस्तो बिरामी हुँदो रहेछ। ल हामीले सामानहरू पनि बाहिर जोगिसक्यौँ अनि यहाँ मिलाउँदै हुनुहुन्छ सामानहरू। हामी यति धेरैजना आएको छौँ साथीहरू। हामी चाहिँ यहाँ ग्रुपै टाइम छ साथीहरू अझै धेरै, त्यही भएर यहाँ हामी पर्खेर बसिरहेछौँ। बहिनीहरू भित्र छिरिसकेपछि चाहिँ हामी फर्किनेछौँ साथीहरू। केही सामानहरू फेरि अब बढी अलिअलि बढिसक्यो, अनि बढी भयो भने फेरि निकाल्नु लाग्यो भने सामानहरू चाहिँ लिएर जानुपर्छ भनेर अङ्कलले भन्नुभएको छ। त्यही भएर चाहिँ हामी एकछिन कुर्नेछौँ साथीहरू, बहिनीहरू भित्र नछिरिन्जेल। ल साथीहरू, हामी चाहिँ एकदम धेरै पर्खाइमा कुरेर बसिरहेका छौँ साथीहरू। चाहिँ धेरै टाइम लाग्ने छ साथीहरू। यहाँ अब आफन्तहरू आउँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ कुरेर बसिरहेका छौँ साथीहरू। धेरै टाइम जाँदैछ जाँदैछ। अनि यतातिर हामी बसिरहेका छौँ, देख्न सक्नुहुन्छ साथीहरू, धेरै हल्ला छ साथीहरू।
सेल्फी कति दामी आउँछ।
ल साथीहरू, बहिनीहरूलाई चाहिँ हामीले बहिनी चाहिँ त्यहाँबाट एयरपोर्ट बिदाइ गरिसकेका छौँ, उनीहरू हिँडिसकेका छौँ साथीहरू। अब म तपाईँहरूलाई देखाउनेछु है, भित्र प्रवेश गर्दैछन् साथीहरू। हामी यहाँबाट छिर्नु पाउँदैन साथीहरू, जाँदै हुनुहुन्छ बहिनी ज्वाइँ दुईजना। लाइनमा बसिरहनु भएको छ साथीहरू। यहाँ सबैजना छिरिसक्नु भएको छ यताको। अब बहिनी ज्वाइँको ज्वाइँहरूले बहिनीहरूले बाई बाई गर्दै हुनुहुन्छ साथीहरू। अब चाहिँ छिर्नै लाग्नु भयो है, अब चाहिँ हामीले देखिँदैन साथीहरू। ल बाई बाई। ल साथीहरू, ज्वाइँ र बहिनी चाहिँ छिरिसक्नु भएको छ है भित्र। अब चाहिँ हामीले देख्न सकेनौँ, देखिसक्नुभयो साथीहरू, तपाईँहरूले छिरिसक्नु भएको छ। अब हामी चाहिँ यहाँबाट फर्किनेछौँ साथीहरू। आमामामामा, कपाल पनि कस्तो भएछ, झ्यामल्याङ झ्यामल्याङ गर्मीले साथीहरू। अब हामी चाहिँ यहाँबाट निस्केको साथीहरू। अब बहिनीहरू पनि गइसक्नु भयो, अब हाम्रो यहाँ कामै छैन साथीहरू। अब हामी चाहिँ हिँड्यौँ साथीहरू। अब आन्टीहरू हुनुहुन्छ, बहिनीको मम्मीहरू, अब बिस्तारै निस्केर आउनुहुन्छ होला। उहाँहरू चाहिँ आफ्नो मान्छेहरूसँग भेट्नुपर्ने छ साथीहरू, त्यही भएर अनि हामी चाहिँ निस्केको साथीहरू। यहाँ है छोरी अनि बहिनी अनि म निस्किँदैछौँ है साथीहरू। अब हामी चाहिँ यहाँबाट निस्केको साथीहरू। अब फेरि गाडी चढेर घर जानुपर्ने हुन्छ साथीहरू। आमामा, घामले आँखा हेर्नु भएको छैन। मेरोलाई चाहिँ गाडीको अफिस। ल ल साथीहरू, अब हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ। यहाँ चाहिँ ठुलो गेट छ साथीहरू, यहाँबाट चाहिँ हामी चाहिँ अब निस्किँदैछौँ साथीहरू, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ घर जान्छौँ साथीहरू। र आजको भिडियोलाई चाहिँ म यहीँ नै एन्ड गर्नेछु। यहाँ बहिनी अनि छोरीहरू हिँड्दैछन् साथीहरू, जाँदैछन्। ल साथीहरू, हामी चाहिँ रोडमा आइपुग्यौँ। अब हामी चाहिँ जाने बेला भइसकेको छ साथीहरू। अब यहाँबाट गाडीहरू आउँछ अनि हामी चाहिँ अब सिधै कोठामा जानेछौँ साथीहरू। यहाँ बस चढ्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ अहिले। ल साथीहरू, आजको भिडियो यस्तै नै रह्यो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? तपाईँले मेरो भिडियोलाई हेरिदिनु होला। अनि साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।